हजुरले पनि अहिलेसम्म मान्छे जलिराखेको त्यो खरानीको चाहिँ प्रयोग गर्नुभएको छ कि छैन?
खरानी त मैले यस्तोहरूको लगेको छैन। कालै लुगा लायो, कालै ड्रेस लायो भन्दैमा सबै मान्छेको सोच एउटै हुँदैन। मसान घाटको भनेको हामीले खरानी चाहिँ जबेर यस्तो भूत प्रेत त्यस्तोहरूको लागि चाहिँ युज गर्न सक्छ। अरू भनेको हामी कस्तो के पनि चलाउँदैन, काम लाग्ने खरानी हो। म चाहिँ
जस्तो अघोरी बन्नको लागि त हड्डी मासु नै खानुपर्छ रे, हड्डी मासु नै युज गर्नुपर्छ रे, अथवा मान्छेको मासु नखाइकन चाहिँ तान्त्रिक विधि नै हुँदैन रे भन्ने चाहिँ तपाईँहरूमाथि ठुलो आरोप छ के?
हावा, त्यो हावा कुरो हो, त्यो भनेको कुरो हावा हो। किन भन्दाखेरि मैले भने नि त, एउटै आमाको कोखबाट जन्म भएको बालबच्चा त एउटै हुँदैन भनेपछि सबै मान्छेको सोच एउटै हुँदैन नि त, होइन र? तर म त धेरै भौतारेर हिँड्यो, मैले कति झाँक्री लगाएँ, कति लामा लगायो, कति धामी लगायो, तर कुनैले पनि मेरो रोग पत्ता लगाउन सकेन। म आफसे आफै एक्कासी यस्तो भएको हो।
हजुरले पनि अहिलेसम्म मान्छे जलिराखेको त्यो खरानीको चाहिँ प्रयोग गर्नुभएको छ कि छैन?
खरानी त मैले यस्तोहरूको लगेको छैन। म यो जस्तै हाम्रो आगो बाल्छ चुलोको, त्यस्तो चाहिँ हामी चलाउँछौँ नै। किन भनेको त्यो त रामलक्ष्यको धुनी हो नि त त्यो, त्यही भएर उहाँकोमा शक्ति हुन्छ। हामी त्यो चाहिँ जस्तै बिगार पाउने अनि यस्तो भूत प्रेतको अनि दुष्ट शैतानको लागि चाहिँ हामीलाई धेरै काम लाग्छ, त्यो चाहिँ हामी चलाउँछौँ नै।
जस्तो पशुपतिमा अहिले जुन यो ठुलो घटना घटिराखेको छ नि, यो घटनाले चाहिँ अब तपाईँहरू जस्तो अघोरीलाई पनि अर्को एउटा ट्याग के लागेको छ भने अघोरीहरूले त मान्छेको मासु पो खाँदो रहेछ, मान्छेको मासु नखाइकन चाहिँ अघोरी अघोरी बन्न नसक्दो रहेछ भन्ने जुन एउटा ट्याग लागेको छ नि, यो कुरामा चाहिँ तपाईँ जस्तो व्यक्तित्व के बोल्न चाहनुहुन्छ?
त्यो त असम्भव हो। किन भन्दाखेरि सबै एउटै भगवान्को शक्ति भनेको मनुष्य मनिषबाट उत्पन्न भएको शक्ति होइन, भगवान्ले।